परमेश्वरलाई धन्यवाद भएको होस् आजको दिनको निम्ति। अनि सबै मण्डली परिवारलाई फेरि पनि जय मसीह। लामो समय पछाडि फेरि परमेश्वरले आज वचन बोल्ने समय दिनुभएको छ है। विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले परमेश्वरको जीवित वचनबाट ल्याएको छु है। अनि आज मैले ल्याएको वचनको शीर्षक चाहिँ येशूलाई हेर्नुहोस्, हाम्रो परिस्थिति, हाम्रो अवस्था अनि हाम्रो समयलाई होइन है। परमेश्वरमा रहेर अनि परमेश्वरको अवस्थालाई हेर्ने, हाम्रो अवस्थालाई होइन, हामी दिनरात चाहिँ परमेश्वरमा हेर्ने चाहिँ बन्न सकौँ भनेर मैले त्यो शीर्षक ल्याएको छु। हामी चाहिँ जहिले पनि हामी चाहिँ के हुन्छौँ भने हाम्रो अवस्थाहरूलाई हेरिरहेको हुन्छौँ है, हाम्रो परिस्थितिहरूलाई हेरिरहेको हुन्छौँ, हाम्रो अवस्थाहरूलाई हेरिरहेको हुन्छौँ। अनि हाम्रो अवस्थाहरू चाहिँ बिग्रिरहेको अनि भत्किरहेको है, अनि त्यस्तो अवस्था चाहिँ हाम्रो पाउँछौँ है। हामी शरीरमा छौँ अनि हामी मानिस छौँ, हामी संसारमा छौँ। हाम्रो अवस्थाहरू चाहिँ हामीले भने जस्तो सोचे जस्तो भइरहेको हुँदैन अनि बिग्रिरहेको हुन्छ अनि भत्किरहेको हुन्छ अनि हामीले सोचे जस्तो पुरा भइरहेको हामी पाउँदैनौँ। अनि त्यो अवस्थाहरूलाई चाहिँ हामी हेरिराख्छौँ कि जतिखेर पनि हामी त्यो अवस्थाहरूलाई हेर्ने, त्यो परिस्थितिहरूलाई हेर्ने अनि त्यो समयहरूलाई हेर्ने। अनि त्यो समयहरू हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो आशाहरू नपाउने कुराहरू, हामीले आशाहरू पाउँदैनौँ अनि हामीले विश्वासहरू पाउँदैनौँ। अनि त्यो अवस्थाहरूबाट चाहिँ हामीले निराशा पाउँछौँ, हामीले डर पाउँछौँ, हामीले हताश पाउँछौँ है। अनि हामी चाहिँ चिन्ता पाउँछौँ अनि हामीले फिक्री गर्छौँ। हामी त्यस्ता त्यस्तै कुराहरू चाहिँ हामीले पाइरहेका हुन्छौँ। अनि त्यो अवस्थाहरूलाई हेऱ्यौँ भने चाहिँ हामीले त्यो पाउँछौँ। तर परमेश्वरतिर हेऱ्यौँ भने चाहिँ हामीलाई परमेश्वरले त्यो आशा पनि दिनुहुन्छ अनि त्यो परिस्थितिबाट हामीलाई उचाल्नु पनि हुन्छ अनि हामीलाई डरको आत्माहरू हटाइदिनुहुन्छ, चिन्ताको आत्माहरू हटाइदिनुहुन्छ अनि हामीलाई निराशको आत्माहरू हटाइदिनुहुन्छ। अनि त्यो अवस्थाहरूबाट चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्यो बल दिनुहुन्छ अनि त्यो शक्ति दिनुहुन्छ। हामी परमेश्वरमा हेऱ्यौँ भने चाहिँ हामीले बल पाउँछौँ, हामीले शक्ति पाउँछौँ, हामीले सामर्थ्य पाउँछौँ, हामीले शक्तिहरू चाहिँ पाउने कुराहरू चाहिँ हामीले परमेश्वरमा हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू हामीले पाउने कुराहरू छ है। हामी चाहिँ आज हामी चाहिँ हरेकचोटि नै हामी चाहिँ के गर्छौँ त, हाम्रो अवस्थालाई मात्रै हेरिरहेका हुन्छौँ, हाम्रो परिस्थितिहरूलाई मात्र हेरिरहेका हुन्छौँ। हामीले त्यो परिस्थितिहरूबाट मात्रै किन यस्तो भयो, किन यो भयो, त्यो भयो भनेर चाहिँ हामीले त्यो अवस्थाबाट मात्रै हामी कुराकानी गरिरहेको हाम्रो जीवनमा हामीले पाउँछौँ। हामी एउटा विश्वासी भइसके पछाडि चाहिँ हामीले परमेश्वरमा हेरेर अनि परमेश्वरमा मात्र आशा राखेर अनि त्यो हामीले बल पाउँछौँ, शक्ति पाउँछौँ, हामीले सामर्थ्य पाउने कुराहरू, त्यो सबै कुराहरू चाहिँ हामीले जब हामी परमेश्वरतिर हेर्छौँ अनि हामीले त्यो परिस्थितिबाट चाहिँ हामीले त्यो शक्ति पाउने कुराहरू चाहिँ हामीले पाउँछौँ। अनि त्यो व्यक्ति चाहिँ धन्यको होस् है जसले परमेश्वरतिर हेर्छ है। हामी चाहिँ त्यो व्यक्ति हुनुपर्छ जुन परमेश्वरतिर हेर्ने, सधैँभरि हाम्रो मुहार चाहिँ परमेश्वरतिर लागिराख्ने, हाम्रो नजरहरू चाहिँ सधैँभरि परमेश्वरतिर नै लगाइराख्ने चाहिँ हामी बन्नुपर्छ। हाम्रो आशा अनि हाम्रो भविष्य, हाम्रो विश्वास अनि हाम्रो धार्मिकतालाई, हाम्रो उद्धारकर्तालाई चाहिँ हामी हेरिराख्नुपर्ने कुराहरू चाहिँ हामीले जब हामी हरेक परिस्थितिहरूमा चाहिँ परमेश्वरमा हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले पाउँदछौँ है। अनि त्यसरी नै मैले आज मत्तीको पुस्तकबाट ल्याएको छु। मत्तीको पुस्तक 14 अध्यायबाट ल्याएको छु। 14 अध्यायबाट मैले 22देखि 32 सम्म ल्याएको छु। म पढ्नेछु अनि यहाँहरू सुन्नु सक्नुहुन्छ, बाइबल छ भने खोल्न पनि सक्नुहुन्छ। सबैले पाउनुभयो होला, म सबैको निम्ति नै पढिदिनेछु। मत्ती 14 22देखि 32 सम्म। शीर्षकमा लेखेको छ येशू पानीमाथि हिँड्नु भएको। 22मा यसरी लेखेको छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बहेको हुनाले डुङ्गा चालको चपेटामा परेको थियो। डुङ्गा छालको चपेटामा परेको थियो। आमेन। है, यहाँ के भनेको छ भने चाहिँ येशूले चाहिँ भिडलाई बिदा गर्नुभएको कुरा, अनि चेलाहरूलाई चाहिँ डुङ्गा चढाएर अनि उहाँभन्दा धेरै धेरै टाढा पठाउनु भएको कुरा, पारिपट्टि पठाउनु भएको कुरा है। उहाँले चाहिँ डुङ्गालाई चाहिँ उहाँभन्दा अघि पारिपट्टि जान लगाउनु भएको, अनि भिडलाई बिदा गरेर उहाँ चाहिँ प्रार्थना गर्न एक्लै डाँडामा चाहिँ जानुभएको। अनि परमेश्वरले चाहिँ उहाँहरूलाई चेलाहरूलाई चाहिँ डुङ्गामा चढेर पारिपट्टि चाहिँ जान लाउनु भएको कुरा, अनि त्यहाँ चाहिँ हावा उल्टो बगेको कुरा पनि बगेको हुनाले चाहिँ छालको चपेटामा चाहिँ परेको थियो डुङ्गा चाहिँ। अनि जुन दिशातर्फ उहाँहरू जाँदै हुनुहुन्थ्यो, जुन बाटोतिर उहाँहरू जाँदै हुनुहुन्थ्यो, चेलाहरू जाँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ छाल आएको कुरा, अनि समुद्रमा छाल आएको कुरा, अनि समुद्रतिर त्यो डुङ्गामा चाहिँ छालको समुद्र डुङ्गा चाहिँ छालको चपेटामा परेको कुरा, अनि त्यतैतिर चाहिँ उल्टो साइडबाट चाहिँ हावा चलेको कारणले गर्दा चाहिँ समुद्रको छाल आएको थियो। अनि त्यो डुङ्गामा चाहिँ डुङ्गा चाहिँ समुद्रको छालको चपेटामा सकि नसकी अनि त्यो चेलाहरूले चाहिँ सकि नसकी नै डुङ्गा चाहिँ खियाउन, डुङ्गालाई चाहिँ पारिपट्टि लानलाई चाहिँ उनीहरूले आफ्नै बल, आफ्नै बुद्धिमा, आफ्नै विवेकमा चाहिँ उनीहरूले त्यो गरिरहेको कुरा चाहिँ हामीले यहाँ वचनद्वारा पाउँछौँ। उनीहरूले चाहिँ डुङ्गालाई चाहिँ कसरी हुन्छ आफै लाने कोसिस गरिरहेका चेलाहरू सबै मिलेर चाहिँ सकि नसकी उनीहरूले चाहिँ आफै लग्ने कुराहरू गरिरहेको चाहिँ हामीले यहाँ देख्दछौँ। अनि उनीहरूले चाहिँ त्यो आफ्नै बुद्धि, आफ्नै बलमा, आफ्नै शक्ति, आफ्नै सामर्थ्य लगाएर चाहिँ उनीहरूले चाहिँ त्यो डुङ्गालाई चाहिँ पारिपट्टि लगिरहेको चाहिँ हामी लग्न खोजेको चाहिँ हामी देख्दछौँ। अनि उनीहरूको ध्यान चाहिँ त्यो डुङ्गामा मात्र थियो, उनीहरूको ध्यान चाहिँ त्यो प्याडलमा मात्रै थियो, उनीहरूको ध्यान चाहिँ त्यो हावामा थियो। उनीहरू चाहिँ सकि नसकी चाहिँ उनीहरूले चाहिँ त्यो डुङ्गालाई चाहिँ पारिपट्टि लग्न चाहिँ खोजिरहेको चाहिँ उनीहरूले प्रयास गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ। उनीहरूले त्यो डुङ्गालाई चाहिँ आफ्नै बुद्धिले मात्रै म लान सक्छु अनि म लग्छु अनि त्यसलाई चाहिँ म पारिपट्टि लान सक्छु भनेर उनीहरू चाहिँ त्यो समस्याबाट आफै उत्रिन सक्छु भनेको जस्तो गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो चेलाहरूले चाहिँ त्यो डुङ्गालाई चाहिँ पारिपट्टि लान कोसिस गरिराख्नु भएको थियो अनि खोज्नु भएको थियो उहाँहरूले। अनि म फेरि 25बाट पढ्दैछु। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराए। तिनीहरूले भने, यो त भूत हो। तर तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडरा। पत्रुसले उहाँलाई भन्नुभयो, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तब बतास जोडले चलेको देखेर तिनी डराए। तब जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। आमेन हुनुहुन्छ है। उनीहरूले चाहिँ के गरे भने चाहिँ परिस्थितिलाई हेरे अनि उनीहरूले चाहिँ आफै त्यो डुङ्गालाई चाहिँ अगाडि लान खोजिरहेका थिए। त्यति नै खेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभयो। अनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई आएको देखे, तर तिनीहरूले ध्यानसित चाहिँ परमेश्वरलाई हेरेनन्। को आयो को आयो भनेर उनीहरूले त उनीहरूको नजर त उताबाट पानीमाथि हिँडिरहेको परमेश्वरलाई त देखेका थिए, तर उनीहरूले परमेश्वर हुनुहुन्छ भन्ने जानेका थिएनन्। उनीहरूले हेरे मात्रै अनि आएको देखे मात्रै, अनि उनीहरूले भने कि अब त्यो त उनीहरूले भने यो त भूत हो भनेर भने। साँच्ची परमेश्वर आउनुभएको थियो, उनीहरूले त भूत देखे, किनकि उनीहरूको ध्यान त परमेश्वरतिर थिएन। उनीहरूको ध्यान त त्यो डुङ्गामा थियो, अनि उनीहरूको ध्यान त त्यो चपेटामा थियो, उनीहरूको ध्यान त त्यो छालमा थियो, अनि त्यो उल्टो बगेको हावातिर थियो। यहीँबाट कसरी उठ्ने, कसरी निस्किने, कसरी गुज्रिने भन्नेमा मात्र उनीहरूको ध्यान भएको कारणले चाहिँ परमेश्वर आउँदा चाहिँ उनीहरूले परमेश्वरलाई देखेनन्, थाहा गरेनन्। उल्टो परमेश्वरलाई त उनीहरूले त के देखे त भूत जस्तो पो देखे। आज हामीले पनि परमेश्वर आउँदाखेरि चाहिँ हामी परमेश्वर देख्छौँ कि अनि हामीले कोही अन्य भूतलाई देख्छौँ? आज हामीलाई क्वेसन पनि आएको छ है हाम्रो जीवनमा। अनि परमेश्वरलाई नदेखेको कारण उनीहरूले चाहिँ परमेश्वरलाई आफ्नै बुद्धिले है, परमेश्वरले त त्यहाँ त के गर्न आउनुभएको थियो त? परमेश्वर त त्यहाँ उनीहरूलाई उद्धार गर्न, उनीहरूको समस्यालाई समाधान गर्न, उनीहरूको समस्यालाई हटाउनको निम्ति, बचाउनको निम्ति, उनीहरूलाई उद्धार गर्नको निम्ति अनि त्यो अवस्थाबाट निकाल्नको निम्ति चाहिँ परमेश्वर आउनुभएको थियो। तर उनीहरूले त त्यो परमेश्वरलाई चिनेनन्। उल्टो उनीहरूलाई त के भने त अब यो भूत पो आयो भनेर भने है। दुःख लाग्दो कुरा चाहिँ आज त्यहाँनिर यहाँ वचनले भनेको छ, हाम्रो परमेश्वर आउँदा चाहिँ हामीले भूत जस्तो देख्छौँ कि हाम्रो समस्याले गर्दा हामीले भूत जस्तो देख्छौँ कि अनि हामीले परमेश्वर आउनुभयो भनेर हामीले त्यो देख्ने कुराहरू पनि हामीलाई यहाँ बताइएको छ है। उनीहरूले त देख्नु स्वाभाविक नै थियो होला, उनीहरू तिनका आत्तिएका थिए। अनि उनीहरू त्यो ठाउँबाट निस्किने, कसरी निस्किने अनि कसरी उत्रिने, कसरी पारिपट्टि जाने भन्ने कुरा मात्र उनीहरूको दिमागमा थियो। अनि त्यो कुरा खेलेको कारणले गर्दा पनि उनीहरूले परमेश्वरलाई देखेनन्। त्यो हताश भएको कारणले गर्दाखेरि, त्यो डरको आत्मा भएको कारणले गर्दाखेरि, उनीहरू डराएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई देखेनन्। तर उनीहरू शान्त भएर एकछिन रोक त त्यहाँबाट को आइरहेको हो हेरौँ भनेको भए चाहिँ उनीहरूले शान्त भएर परमेश्वरलाई हेरेको भए चाहिँ उनीहरूले हाम्रो परमेश्वरलाई चिन्ने थिए है। उनीहरूले त त्यो परमेश्वरलाई चिन्न सकेनन्। अनि कतिचोटि चाहिँ हामीमा आएको आशिषहरू हामीले त्यसरी नदेख्ने रहेछौँ क्या। हामीमा चाहिँ बचाउनको निम्ति, हामीलाई उद्धार गर्नको निम्ति, अनि हामीलाई समस्याबाट हटाउनको निम्ति, हाम्रो परिस्थितिबाट हटाउनको निम्ति चाहिँ हामीमा आएको आशिष चाहिँ हामीले देख्दो रहेनछौँ। त्यो आशिषलाई उनीहरूले देख्थे भने त उनीहरूले परमेश्वरलाई चिन्थे अनि परमेश्वरलाई हेर्थे अनि एकछिन रुक को हो भनेर पनि उनीहरूले खोजी तलास गर्थे होलान्। राम्रोसँग उनीहरूको नजर चाहिँ परमेश्वरमा लाउँथे होलान्। परमेश्वर चाहिँ उनीहरू जुन डराइरहेको बाटोमा, जुन उनीहरू डराएको त्यो पानीको छालमा, उनीहरू जुन अप्ठ्यारो छालमा जुन ला अब मलाई के हुने हो, म कसो हुने हो, ला म बाँच्छु कि बाँच्दिनँ, ला म त्यो पारिपट्टि ठाउँसम्म जान सक्छु कि सक्दिनँ भनेर उनीहरू चाहिँ हतासिरहेको ठाउँको त्यस्तो अप्ठ्यारो बाटोमा नि परमेश्वर चाहिँ टक टक हिँड्दै है त्यो पानीमाथि आउनुभएको छ। अनि त्यो पानीमाथि आउने त्यो उद्धारकर्तालाई, त्यो मुक्तिदातालाई चाहिँ उनीहरूले चिनेनन्। उनीहरूले नचिनेको कारण चाहिँ उनीहरू झन् अप्ठ्यारोमा परेको कुराहरू हामीले त्यहाँ पाउँछौँ है। अनि त्यहाँ परमेश्वरले भन्नुभएको छ, साहस गर, तर येशूले भन्नुभयो झट्टै तिनीहरूलाई, साहस गर, म नै हुँ, नडरा। परमेश्वरले चाहिँ के भन्नुभयो? नडराउ, साहस गर, म नै हुँ, तिमीहरूलाई म बचाउँछु भनेर चाहिँ परमेश्वर चाहिँ हामीलाई त्यो अवस्थाहरूबाट बचाउन आउनुहुँदो रहेछ। हामी चाहिँ के गर्नु पर्यो त? परमेश्वरमा रहनु पर्यो, परमेश्वरमा हेर्नु पर्यो, परमेश्वर आएको बाटोलाई हामीले देख्नु पर्यो, चिन्नु पर्यो। अनि जब हामी परमेश्वरलाई चिन्छौँ, अनि जब हाम्रो मुहारहरू, हाम्रो ध्यानहरू, हाम्रो सोचाइहरू, हाम्रो विचारहरू चाहिँ परमेश्वरतिर लगाउँछौँ भने चाहिँ हाम्रो त्यो अप्ठ्यारो अवस्थाहरूबाट, त्यो हाम्रो गाह्रो अवस्थाहरूबाट अनि त्यो समस्याहरूबाट चाहिँ परमेश्वरले हामीलाई उठाउने कुराहरू चाहिँ यहाँ वचनद्वारा देखिएको छ। अनि उचाल्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको छ, बताउनु भएको छ। त्यसै कारण आज हामी हाम्रो परमेश्वर आउँदाखेरि हाम्रो परमेश्वरलाई ध्यान लगाएर हेर्ने, परमेश्वरतिर हाम्रो आँखाको दृश्यहरू लगाएर हेर्ने, हाम्रो नजरहरू चाहिँ परमेश्वरतिर लगाएर हेर्ने चाहिँ आज हामी बन्नु आवश्यक छ।
आज हामी त्यो भूत जस्तो ला को आयो भनेर झन् डराउने होइन, परमेश्वर आउनुभएको बाटोलाई चाहिँ हामीले थाहा गर्नु चाहिँ आवश्यक छ। त्यसरी नै मैले यर्मियाको पुस्तकबाट पनि ल्याएको छु, 17को 5देखि 6 सम्म, 5 र 6। यर्मिया 7को, यर्मिया 17को 5देखि 5 र 6 है। सबैले पाउनुभयो होला, म पढिदिनेछु। यर्मिया 17को 5 र 6। यहाँ यसो लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसलाई भरोसा राख्छ र शरीरका शक्तिमाथि भर पर्दछ, जसको हृदय चाहिँ परमप्रभुदेखि तर्किएको छ र त्यो उजाड भूमिको पोथ्रो हुनेछ, पोथ्रो झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्ने, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। आमेन। है, यहाँ भनिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय चाहिँ परमप्रभुदेखि तर्किएको छ। है, के त आज शरीरमाथि आशा राख्ने अनि शरीरका कुराहरूमा ध्यान दिने अनि परिस्थितिहरूमा मन लगाउने अनि परिस्थितिहरूमा बढी ध्यान दिनेले चाहिँ त्यो चाहिँ के हुन्छ भने चाहिँ उजाड भूमिमा त्यो रहेको पोथ्रो जस्तै हुन्छ अरे। है, त्यो उजाड भूमिको पोथ्रो चाहिँ कस्तो हुन्छ त? आज त्यो उजाड भूमिको पोथ्रो जस्तो हुन्छ भनेर चाहिँ यहाँ वचनले भनेको छ। अनि परमेश्वरमा होइन तर आफ्नो बल, आफ्नो बुद्धिमा अनि आफ्नो अवस्थामा रहने मानिसहरू चाहिँ उजाड भूमिको पोथ्रो जस्तो हुन्छ। अनि त्यसले उन्नति आउँदा चाहिँ देख्दैन, उन्नति आउँदा चाहिँ उसलाई थाहा नै हुँदैन। अनि जुन कुराहरू चाहिँ परमेश्वरले आज हामीलाई दिन लाग्नु भएको छ नि, त्यो कुराहरू चाहिँ हामीले देख्दै नदेख्ने कुराहरू। हाम्रो जीवनमा परमेश्वरले उन्नति ल्याउन खोज्दै हुनुहुन्छ, हामीलाई त्यो अवस्थाबाट उठाउन खोज्दै हुनुहुन्छ। अनि परमेश्वरले त्यो ठाउँबाट हामीलाई उचाल्दै अनि हाम्रो आशा बन्दै अनि हाम्रो निराशामा उहाँ चाहिँ आशा बन्दै आउनुहुने परमेश्वरलाई चाहिँ हामी देख्दै देख्दैनौँ। उल्टो हामी चाहिँ त्यो उजाड भूमिको त्यो पोथ्रो जस्तो अनि उन्नति आउँदा देख्दै नदेख्ने, थाहै नगर्ने बन्दो रहेछौँ है। आज हामी चाहिँ उन्नति आउँदा देख्ने, हाम्रो शरीरका कुराहरूमा मन लगाउने होइन, शरीरका कुराहरूमा मन नलगाइकन, संसारका कुराहरूमा मन नलगाइकन, हाम्रो आफ्ना आफन्तजनहरूमा मन नलगाइकन है, अनि हामी परमेश्वरमा मात्रै मन लगाउँछौँ अनि परमेश्वरतिर मात्रै हाम्रो ध्यानहरूलाई आकर्षण गर्छौँ भने, अनि परमेश्वरमा मात्रै हामीले प्रार्थना गरेर परमेश्वरमा मात्रै हामी भरोसा गर्छौँ भने चाहिँ हामीले त्यो उन्नतिलाई देख्ने कुराहरू, उन्नतिलाई थाहा गर्ने कुराहरू, हाम्रो जीवनमा आइपर्ने कुराहरू चाहिँ हामीले थाहा गर्ने रहेछौँ। यदि हामीले त्यो परमेश्वरबाट टाढा जाने अनि शरीरको कुराहरूमा मन लगाउने अनि शरीरको कुराहरूमै वास्ता गर्ने अनि हाम्रो आफ्नो परिवारलाई वास्ता गर्ने, हाम्रो आफ्नो आफन्तजनलाई वास्ता गर्ने हो भने चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नु हुँदो रहेछ त, उजाड भूमिको पोथ्रो जस्तै उन्नति आउँदा चाहिँ नदेख्ने बनाउनु हुँदो रहेछ। अनि यहाँ मत्तीको पुस्तकमा नि अघि त्यही भनिएको थियो, जब उनीहरूले चेलाहरूले चाहिँ परमेश्वरले देखेका थिए भने त्यो हावाहरूमा ध्यान दिन्थेनन्, त्यो छालहरूमा ध्यान दिन्थेनन्, अनि त्यो सब डुङ्गामा ध्यान दिन्थेनन्। अनि उनीहरूले चाहिँ परमेश्वरलाई चिन्थे भने चाहिँ उनीहरूलाई आउने त्यो बचाउन आउनुहुने उद्धारकर्तालाई देख्ने थिए उनीहरूले। अनि त्यहाँ भनिएको छ है, पत्रुसले प्रभु म नै हुँ भनेर प्रभुले भनिसके पछाडि चाहिँ प्रभुले मलाई तपाईँ कहाँनिर आउने त्यो आज्ञा दिनुहोस् भनेर भन्दाखेरि परमेश्वरले आऊ भन्नुभएको छ। अनि उनी चाहिँ परमेश्वरले आऊ भने पछाडि उनलाई थाहा भयो, अनि त्यो साहस आयो, त्यो डरको आत्मा हटेर चाहिँ उनीमाथि चाहिँ साहस आएको कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अनि त्यो साहस, त्यो बल आएको बेलामा, त्यो आँट आएको बेलामा चाहिँ उनी फेरि त्यही जुन डराइराखेको पानीमा चाहिँ फेरि ओर्लिएर उनी चाहिँ प्रभुनिर गएको कुराहरूले हामीले त्यहाँ देख्छौँ। अनि फेरि एकछिनमै उनको ध्यान चाहिँ के हुन्छ चाहिँ उनको ध्यान चाहिँ प्रभुतिर नगइकन फेरि त्यो पानीतिर गइरहेको हामीले देख्दछौँ। त्यो पानीनिर गएको कारण चाहिँ फेरि उनलाई चाहिँ त्यो पानीले डुबाउन लाग्छ। अनि उनीहरूले के भन्छन् त, प्रभु प्रभु मलाई बचाउनुहोस् भन्छन्। अनि परमेश्वरले फेरि बचाउनको निम्ति हात पसारेर उनीहरूलाई त्यो आशिष दिनुहुन्छ। अनि उनीहरू त्यो डुङ्गामा गएर बस्दाखेरि चाहिँ त्यो आँधीहरू अनि त्यो छालको चपेटाहरूमा परेको त्यो डुङ्गा अनि त्यो हावा उल्टो बगेको हावाहरू चाहिँ रोकिएको, त्यो थामिएको कुरा चाहिँ हामीले त्यहाँ देख्छौँ। त्यस्तै हो आज हाम्रो जीवनमा पनि त्यो उन्नति आउँदा नदेख्ने, त्यो प्रगति आउँदा नदेख्ने, अनि त्यो उजाड भूमिको पोथ्रो जस्तो हुन पुग्दछौँ। हामी उन्नति आउँदा देख्नु पर्दछ। अनि प्रभुले गरेको कामहरूलाई हामीले देख्नु पर्दछ, हाम्रो उद्धारकर्तालाई हामीले देख्नु पर्दछ। हामीमा जुन त्यो शान्ति, त्यो आनन्द दिनुहुने परमेश्वरलाई चाहिँ आज हामीले देख्नु पर्दछ। आज चेलाहरूले जस्तै अभि भूत आयो भन्ने होइन, आज हामी चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वर आउने बाटोलाई, परमेश्वरले देखाउनु भएको मार्गदर्शनलाई, परमेश्वरले देखाउनु भएको त्यो दिनुभएको त्यो शक्तिलाई चाहिँ थाहा गरेर आज हामी परमेश्वरतिर मन लगाउने, परमेश्वरतिर हाम्रो ध्यान लगाउने, परमेश्वरतिर हाम्रो आँखाको दृश्यहरू लगाउने आज हामी बन्नुपर्दछ। त्यो पत्रुसले एकैछिनमा त्यो चाहिँ आशिष, उनले चाहिँ त्यो आशिष पाएको महसुस गरेर हो प्रभुले मलाई बोलाउनु भयो भनेर त्यो जुन आँट, जुन त्यो हिम्मत पाएर उनी चाहिँ त्यो पानीमा गइरहेको बेलामा उनले फेरि शङ्का गरे। अनि परमेश्वरले त्यहाँ भन्नुभएको छ, ए अल्पविश्वासी हो, किन शङ्का गर्छौ? अनि त्यो शङ्का गरेको कारण चाहिँ फेरि पत्रुस चाहिँ पानीमा डुब्न लागे। आज हामी त्यस्तै त्यो समस्यामा डुबिराख्ने होइन, आज हामी त्यो समस्याबाट निस्किने। आज हामी त्यो हाम्रो परिस्थितिले हेऱ्यौँ भने पनि हामी त्यो परिस्थितिबाट झन् हामी डुब्दै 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 जाने कुराहरू चाहिँ यहाँ वचनले बताएको छ। अनि त्यो परिस्थितिहरूलाई चाहिँ हामीले हटाउनको निम्ति चाहिँ हामीले प्रभुमा दिनरात ध्यान दिनुपर्ने कुराहरू, दिनरात मन लगाउने कुराहरू, दिनरात परमेश्वरसँग बातचित गर्ने कुराहरू। अघि स्तुति प्रशंसामा पनि अंशुदीले भन्नुभएको थियो, दिनरात हामी परमेश्वरसँग बातचित गर्नुपर्छ, परमेश्वरसँग बसेर हामी छलफल गर्नुपर्छ। अनि तब हाम्रो विश्वास झन् बढेर जान्छ। अनि तब हामी परमेश्वरसँग हाम्रो आफ्नो कुराहरू पनि जाहेर गर्न सक्छौँ। अनि परमेश्वरसँग हाम्रो कुराहरू, हाम्रो अवस्थाहरूलाई पनि राख्न सक्छौँ। अनि त्यो हाम्रो डरको आत्मालाई, त्यो ऋणको आत्मालाई, अनि त्यो दुष्टले ल्याएको आत्मालाई, अनि हाम्रो अवस्थालाई चाहिँ परमेश्वरमा राखेर चाहिँ हामी उन्नति पाउने चाहिँ हामी बन्न सक्छौँ। त्यसरी नै मैले अर्को वचन पनि ल्याएको छु, भजन सङ्ग्रह 23:5बाट। भजन सङ्ग्रह 23:5बाट, भजन सङ्ग्रह 23:5बाट 5 पद मात्रै हेर्नेछौँ। अनि मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिँदछ। आमेन। है, परमेश्वरले यहाँ भन्नुभएको छ, वरिपरि शत्रुहरू भए तापनि उहाँले चाहिँ त्यो शत्रुहरूको बिचमा पनि हामीलाई प्रशस्त आशिष दिने कुराहरू, बचाउने कुराहरू, कचौरा भरिएर पोखिने कुराहरू, अनि हाम्रो निम्ति भोज तयार गर्ने कुराहरू चाहिँ उहाँले हामीलाई यहाँ वचनद्वारा भन्नुभएको छ।
हाम्रा वरिपरि चाहिँ जति शत्रुहरू, जति जे अप्ठ्यारो कुराहरू भए तापनि उहाँले चाहिँ हामीलाई त्यो कुराहरूबाट चाहिँ विजय पार्नुहुनेछ। अनि शत्रुहरूले केही पनि गर्न नसक्ने कुराहरू एकैछिनमा ऊ हामीलाई अप्ठ्यारो अवस्थाहरू पनि आउँछ होला, हामीलाई गाह्रो अवस्था पनि आउँछ होला हाम्रो जीवनमा, हामीलाई समस्या पनि आउँछ होला, हामीलाई डर पनि आउँछ होला, हामी गरिबीमा पनि हुन्छौँ होला, हामी हारेको पनि हुन्छौँ होला, हामी त्यो ठाउँबाट हामी ला अब हामी उठ्न सक्दैनौँ कि भन्ने हामीमा निराशा पनि हुन्छ होला। तर त्यस्तो अवस्थाबाट पनि परमेश्वरले हामीलाई के भन्नुभएको छ त? तिमीहरूको त्यो शत्रुहरूको बिचमा पनि म तिमीहरूलाई भोज तयार पार्नेछु, अनि तिमीहरूको शिर चाहिँ त्यसले अभिषेक गर्नेछु, अनि तिमीहरूको कचौरा चाहिँ भरिएर पोखिने गरी म प्रशस्त आशिष दिनेछु भन्नुभएको छ। आज हामीलाई त्यो गरिबी अवस्थाहरूबाट पनि परमेश्वरले नै हामीलाई बचाउनुहुन्छ। हामीलाई त्यो डरको आत्माबाट, रोगको आत्माबाट, अनि त्यो गाह्रो अप्ठ्यारो अवस्थाहरूबाट पनि परमेश्वरले आज हामीलाई बचाउनु हुँदछ है। हामीलाई त्यो कुराहरूबाट चाहिँ हामीलाई निकाल्नुहुनेछ। त्यो कुराहरूबाट चाहिँ हामीलाई उन्नति दिँदै, प्रगति दिँदै हामीलाई माथि पुर्याउने काम चाहिँ परमेश्वरले हामीलाई दिनुहुँदछ। तब हामी परमेश्वरमा चाहिँ हामीले के गर्नु पर्यो त? परमेश्वरमा पुरा भरोसा गरेर, परमेश्वरलाई चिनेर, अनि आज हामी विश्वासी हो भने चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो हृदयबाट चिन्न आवश्यक छ। हाम्रो हृदयबाट परमेश्वरलाई हेर्न आवश्यक छ। अनि चेलाहरूले जस्तै परमेश्वरलाई नचिन्ने होइन, आज हामी परमेश्वरलाई चिन्नु पनि पर्दछ। आज हामीले परमेश्वरलाई चिन्यौँ भने मात्रै हामीलाई ती कुराहरूबाट हामीले विजय पाउने कुराहरू छन्। हामीलाई रोगमा बसिरहन हामीलाई मन पर्दैन, हामीलाई डरमा बसिरहन हामीलाई मन पर्दैन, हामीलाई गरिबीमा बसिरहन हामीलाई मन पर्दैन। परमेश्वर आफू गरिब भएर पनि हामीलाई धनी तुल्याउँछु भनेर भन्नुभएको छ। अनि साँच्ची नै हामीलाई चाहिँ परमेश्वरले ती सबै कुराहरूबाट चाहिँ हामीलाई विजय दिनुहुन्छ। अनि हामी जति नै चोटि हामी त्यो अशान्तिमा जिउँछौँ, हामीलाई जति नै चोटि हामी त्यो हाम्रै परिस्थितिहरूमा लागिरहन्छौँ, हाम्रै परिस्थितिहरूमा मात्रै मन लगाउँछौँ भने चाहिँ हामीलाई त्यो दुष्टले ल्याएको काम हो। अनि त्यो दुष्टले चाहिँ हाम्रो आनन्द चोर्न खोज्छ, त्यो दुष्टले चाहिँ हाम्रो आनन्दलाई हटाउन खोज्छ। अनि परमेश्वरदेखि आएको आनन्दलाई हटाएर हामीलाई बेमोलमा पार्ने, हामीलाई अन्यलमा पार्ने, हामीलाई अप्ठ्यारोमा पार्ने कुरा चाहिँ हामीलाई त्यो दुष्टले गर्दछ। अनि त्यो दुष्टहरूले चाहिँ हाम्रो आनन्दलाई चोर्दछन्। हाम्रो आनन्द चोर्नदेखि चाहिँ हामीले के गर्नु पर्यो त? हाम्रो परमेश्वरमा मात्र हाम्रो ध्यान आकर्षण गर्नु पर्यो, परमेश्वरमा मात्र हाम्रो मन लगाउनु पर्यो, परमेश्वरमा मात्र हामी भएर जिउनु पर्दछ। आज हामी एउटा असल विश्वासी हो भने चाहिँ हामी परमेश्वरमा रहेर जिउन आवश्यक छ। परमेश्वरलाई हेरेर जिउन चाहिँ आज हामीलाई आवश्यक छ है। आज हामी परमेश्वरमा हेरेर जिउने व्यक्ति बन्न चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि परमेश्वरले भन्नुभएको छ, अनि त्यो शान्ति म तिमीहरूलाई दिनेछु भन्नुभएको छ है। संसारले दिएको जस्तो शान्ति होइन, म तिमीहरूलाई बेग्लै शान्ति दिन्छु भन्नुभएको छ। त्यो शान्ति पाउनुलाई चाहिँ हामी परमेश्वरमा रहनुपर्छ, परमेश्वरको कनेक्सनमा बस्नुपर्छ, परमेश्वरसँग हामी बातचित गर्नुपर्छ, छलफल गर्नुपर्छ। परमेश्वरसँग हामी दिनदिनको जीवनमा हाम्रो अप्ठ्यारो अवस्थामा पनि हामी परमेश्वरसँग हुनुपर्छ, हाम्रो प्रशस्ततामा पनि हामी परमेश्वरसँग हुनुपर्छ, हाम्रो घटी कमी अभावमा नि हामी परमेश्वरसँग हुनुपर्छ। परमेश्वरले हामीलाई ती सबै कुराहरूबाट हामीलाई बनाउँदै अनि बनाउँदै लानुहुनेछ। अनि परमेश्वरले हामीलाई ती बनिने कुराहरू सिकाउनु हुँदछ। अनि हामी चाहिँ परमेश्वरसँग चाहिँ कसरी रहने त? हामी परमेश्वरसँग हामी प्रार्थना मात्र गरेर पनि हामी रहन सक्दैनौँ। हामी दिनदिनको जीवनमा हामीले वचनहरू पढेर अनि वचनमा मन लगाएर, माथिका कुराहरूमा मन लगाएर, परमेश्वरसँग मन लगाएर हामी परमेश्वरसँग नजिक हुन सक्दछौँ। हाम्रो जीवनमा दिनदिनको जीवनमा हाम्रो वचन पढाइ पनि आवश्यक छ, हाम्रो प्रार्थना आवश्यक छ। हामी जति वचनहरू पढ्छौँ अनि जति हामी प्रार्थना गर्छौँ अनि त्यति नै हामी परमेश्वरको नजिक जान सक्छौँ। होइन भने हामी परमेश्वरसँग झन् टाढा टाढा अनि हुँदछौँ। अनि त्यो परमेश्वरले दिएको आशिषलाई चाहिँ हामी थाहा नै गर्दैनौँ। परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको त्यो मौकाहरूलाई हामी देख्दै देख्दैनौँ। परमेश्वरले हाम्रो निम्ति धेरै कुराहरू बनाउँदै लान खोज्नुहुन्छ, तर हामी परमेश्वरसँग नभएको कारण चाहिँ हामीले परमेश्वरले हामीलाई दिन लाग्नु भएको कुरा हामीले चिन्दै चिन्दैनौँ, हामीले थाहै गर्दैनौँ, हामीले जान्दै जान्दैनौँ। परमेश्वरले हामीलाई दिनुभएको त्यो मौकालाई हामी अनुभव गर्नै सक्दैनौँ है। हामी चाहिँ वरिपरिको कुराहरूमा अनि बाहिरको कुराहरूमा मन लगाउँछौँ अनि परमेश्वरले हामीलाई दिन लाग्नुभएको कुराहरू हामीले थाहै गर्दैनौँ, थाहै पाउँदैनौँ। त्यो कुरा के हो भनेर हामी चिन्दै चिन्दैनौँ। परमेश्वरले त हामीलाई आफ्नो आफन्त जनले हाम्रो परिवारले दिएको भन्दा पनि छुट्टै आनन्द अनि छुट्टै शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ है। हामी जब परमेश्वरमा मन लगाउँछौँ अनि परमेश्वरमा रहन्छौँ भने चाहिँ हामी चाहिँ हरेक अवस्थामा चाहिँ परमेश्वरलाई हेर्ने व्यक्ति बन्नुपर्छ। हामी हरेक अवस्थामा चाहिँ परमेश्वरलाई चिन्ने, खोज्ने, परमेश्वरले देखाउनु भएको बाटोलाई हिँड्ने। परमेश्वरले वचनमा पनि भन्नुभएको छ है, त्यो परमेश्वरले चाहिँ समुद्रमा पनि बाटो निर्माण गर्ने कुराहरू है। आज हामी अप्ठ्यारो अवस्थामा भए भने पनि परमेश्वरले नै हामीलाई त्यो बाटो निर्माण गर्नुहुन्छ। अनि परमेश्वरले नै त्यो सुक्खा जमिनबाट पनि पानीको फोहोरहरू फुटाउने कुराहरू परमेश्वरले भन्नुभएको छ। आज हाम्रो हृदय सुक्खा हताश भए तापनि परमेश्वरमा हामी दिनरात मन लगाउँछौँ भने चाहिँ परमेश्वरले हाम्रो हृदयलाई चाहिँ शान्ति दिनुहुने, सान्त्वना दिनुहुने कुरा, अनि उन्नति गर्दै लाने कुराहरू, प्रगति गर्दै लाने कुराहरू, अनि त्यो शैतानले त्यो चोरेको आनन्दलाई चाहिँ झन् परमेश्वरले हामीलाई झन् त्यो गरी बढ्ता आनन्द दिने कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा थप्ने काम गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा चाहिँ त्यो आशा चाहिँ थप्ने काम गर्नुहुन्छ, त्यो भरोसालाई चाहिँ थप्ने काम गर्नुहुन्छ। जब हामी परमेश्वरमा मन लगाउँछौँ अनि परमेश्वरमा हामी रहन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई हरेक अवस्थाबाट नै, हरेक परिस्थितिबाट नै उठाउनुहुन्छ है। आज हामी चाहिँ मण्डली परिवार चाहिँ येशूलाई हेरेर जिउने अनि परिस्थितिलाई हेरेर जिउने व्यक्ति चाहिँ बन्न भएन। आज हामी हाम्रो मुक्तिदाता परमेश्वरलाई हेरेर जिउने अनि परमेश्वरको त्यो अनुग्रहलाई थाहा गर्ने, परमेश्वरको त्यो शान्तिलाई थाहा गर्ने चाहिँ आज हामी बन्न आवश्यक छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले वचन यतिकैमा राखेँ। सबैजनालाई जय मसीह।
हालेलुया, आमेन।